मानिसहरूको लासको बिस्कुन लाग्यो जाजरकोटमा, रुकुममा, जहाँबाट एउटा आन्दोलनको प्रारम्भ भएको थियो, एउटा विद्रोहको प्रारम्भ भएको थियो। त्यो विद्रोहको प्रारम्भ भएको त्यो बिन्दु, त्यो ठाउँ, त्यो विद्रोहको एउटा शङ्ख फुकिएको ठाउँ, एउटा बिगुल फुकिएको ठाउँमा त्यतिका धेरै मानिसहरूको लासको बिस्कुन लाग्यो आजभन्दा 4 वर्ष पहिला। यही बीचमा कालीकोटको नरहरिनाथ गाउँपालिका वडा नम्बर 9 मा मना सार्की नाम गरेको एकजना दलित महिला वडा अध्यक्ष, वडा सदस्यको त्यहाँका गैर दलितहरूले धाराको कुवा छोइदिएको न्युमा त्यहाँका गैर दलितहरूले कुटेर मारे। जनप्रतिनिधि यहीँ बसेको तपाईँ जति दलित महिला वडा सदस्य हुनुहुन्छ, कार्यपालिका सदस्य हुनुहुन्छ, एकजना जनताको प्रतिनिधिलाई त्यहीका मानिसहरूले कुटेर पिटेर मारे। त्यही बेला त्यही बिचमा त्यही 75को आसपासमा त्यही कालीकोटमा मनवीरे सुनारलाई चुरा छोएको न्युमा हत्या भयो। अलि परतिर गयो भने बझाङमा एउटा 12 वर्षको बच्ची, एउटा 12 वर्षको फुल्दै गरेको, फल्रिँदै गरेको एउटा दलित समुदायको एउटा बच्चीको त्यहाँका गैर दलितहरूले बलात्कार गरेर घाँटी च्यापेर मन्दिरमा लगेर त्रिशूलले टाउकोमा खोपेर हत्या गरिदिए। अलि तलतिर झऱ्यो भने कैलालीतिर माया विश्वकर्मा एकजना त्यहाँको गौरीगङ्गा नगरपालिका वडा नम्बर 5 को त्यो नगरपालिकामा एउटा करारमा कार्यरत एउटा दलित बच्चीको एउटा आशाको किरण बोकेर बाउले बेङ्गलोरका इन्डियाका विभिन्न गल्लीहरूमा काम गरेर, आमाले विदेशमा अर्काको बच्चाको दिशा पिछा सोधेर, सात समुद्र पारी पुगेर आमाले मेहनत गरेर रेत चढेर पहाडमा ढुङ्गा बोकेर, इन्डियाका गल्ली गल्लीमा ढुङ्गा बोकेर भारी बोकेर एउटा छोरीलाई पढाएर अब छोरीले एउटा सुखको दिन ल्याउँछ भनेर एउटा सपना बोकेर हिँडेको छोरीलाई त्यहाँका गैर दलितहरूले बलात्कार गरेर उखुबारीमा मारेर फ्याँकिदिए माया विश्वकर्मालाई। अलि यतातिर आयो भने यहाँ तल बुटोलमा अङ्गिरा पासीको त्यही बिचमा बलात्कार र बलात्कारपछि हत्या भयो। समूह सभाहरूलाई तराईतिर यसो हेऱ्यौँ भने, डुमचमारका बस्तीहरूमा यसो हेऱ्यौँ भने त्यहाँका राजदेव रामहरू, समूह सदाहरू धेरै मानिसहरू छन् जसलाई प्रहरीले कस्टडीभित्र नियन्त्रणमा लगिसकेपछि हतकडी लगाएर हातखुट्टा बाँधेर बुटले घाँटीमा च्यापेर त्यहाँका डुम चमारहरूलाई चाहिँ मुसा बिरालो मारे जसरी मारियो। आजभन्दा 4 वर्ष पहिला काभ्रेको पाँचखालको अजित सार्की अन्तर्जातीय विवाहको कारणले गर्दा उसको हत्या भयो। त्यहाँका पराजुलीहरूले उसको घाँटी च्यापेर, उसलाई आँगनमा यसरी घाँटी च्यापेर एउटा कुखुराको भाले मारे जसरी मारिदिए। 7 वर्ष पहिला मारेर फालेको त्यो केटाको लास अहिले पनि काठमाडौँको टिचिङ हस्पिटलको मुर्दा घरमा फालिएको छ। अजित लास बनेर बसेको छ, हामी दास बनेर बसेका छौँ। 7 वर्ष पहिलाको घटना हो। आजभन्दा 12 वर्ष पहिला दैलेखको नौमुले गाउँपालिका वडा नम्बर 1 तोडीको भाङ्गारी भन्ने ठाउँमा सन्तबहादुर नेपाली नाम गरेको एउटा दबाईको छोरोले अन्तर्जातीय विवाह गरेको कारणले सेप्टे दबाईको हत्या भयो। आजभन्दा 12 वर्ष पहिला दैलेखमा नौमुले भन्ने ठाउँमा। यो 12 वर्षको बिचलाई मात्र यसो मैले फर्काएर हेऱ्यो भने अहिले धेरै कुराहरू हाम्रो लोकेन्द्रजीले धेरै कुराहरू बताउनु भयो, यसभन्दा अगाडिका पूर्ववक्ता मित्रहरूले धेरै कुरा बताउनु भयो। म तपाईँलाई यो 12 वर्षको बिचको मात्रै दलितहरूको बिचको यो सामाजिक अवस्थाको बारेमा म तपाईँलाई बताउँदैछु। यो 12 वर्षमा धेरै दलित बच्चीहरूको बलात्कार भएको छ, धेरै दलितहरूको हत्या भएको छ, धेरै दलितहरूलाई सामाजिक रूपमा बहिष्कार गरिएको छ। प्रत्येक ठाउँ ठाउँमा, प्रत्येक बस्ती बस्तीमा दलितहरू नकुटिएको कुनै दिनहरू छैन, दलितहरू बलात्कार नभएको कुनै बस्तीहरू छैन, दलितहरूले अपमान र घृणा नसहेका कुनै त्यस्ता गाउँहरू बाँकी छैनन्। नेपालका पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर जतातिर गएर हेऱ्यो भने पनि हिमाल पहाड तराईका प्रत्येक कुना कुनामा, प्रत्येक गाउँ गाउँमा दलितहरूमाथिको थिचोमिचो अन्याय र अत्याचार दिन प्रतिदिन बढिरहेको छ। कोरोना बढेछ, एउटा विकराल अवस्थामा रोगले आफ्नो विस्तार फैलाए चाहिँ दलितहरूको अवस्था थियो छ। 2077 जेठको 10 गते जाजरकोटमा नथराज विश्वकर्मा सहित 6 जनाको हत्या भयो। जेठको 10 गते हत्या भयो, जेठको 12 गते म त्यहाँ पुगेँ। हाम्रो लोकेन्द्रजी दलित पत्रकार सङ्घ प्युठानको अध्यक्ष हो। आजको मितिमा पनि म दलित पत्रकार सङ्घ कर्णाली प्रदेशको अध्यक्ष हो। 15 वर्षको रेडियो र टेलिभिजनको यात्राबाट एउटा सामाजिक कर्म थालेको हामीले जाजरकोटमा त्यो कोरोनाको सङ्कटको बिचमा, एउटा अप्ठ्यारो परिस्थितिको बिचमा घटना घट्यो भन्ने सुनिसकेपछि हाम्रा साथीहरू र हामीहरू जाजरकोटमा पुग्यौँ। 12 गतेबाट हामीले एउटा त्यो घटनालाई नजिकबाट निहाल्यौँ। त्यसरी भेरी नदीभित्र फालिएको त्यो केटाको लास म स्वयं त्यो भेरी नदीभित्र छिरेर निकालेर यो काँधमा बोकेर लगेर।
शासनकालीले जाजरकोटको गेटमा राखेर हामीले त्यहाँबाट एउटा आन्दोलनको प्रारम्भ गर्यौँ। घटना घटेको छ, 9 महिना गर्भमा बोकेको छोराको लास आफ्नो आँगनमा लासभरि बिस्कुन परेको छ, आँगनभरि बिस्कुन परेको छ लास। 6-6 जना मान्छेहरू मारिदिएका छन्। त्यहाँका प्रत्येक मानिसहरूको आँखा, प्रत्येक मानिसहरूको अनुहारमा एउटा त्रास, एउटा डर फैलिएको छ। 9 महिना गर्भमा बोकेको छोराको लास आँगनमा फालिरहँदा त्यहाँका आमाहरू मन खोलेर रुन पाएका छैनन्, ढिक मारेर रुन पाएका छैनन्, आफ्नो छोरालाई अँगालो हाल्न सक्ने अवस्था छैन। मनको बह पोखेर मेरो गर्भमा बोकेको बच्चा तैँले प्राण त्याग्दै गर्दा, तैँले मर्दै गर्दा, तैँले आफ्नो शरीर छोड्दै गर्दा, त्यो पिटाइ खाँदै गर्दा, टाउको फुटाउँदै गर्दा, हात खुट्टा भाँचिँदै गर्दा, त्यो लागेको घाउमा फेरि नदीभित्र त्यो पानी पस्दै गर्दा आमालाई सम्झिस् होला, आमा भनिस् होला, मऱ्यो भनिस् होला, छोडिदेऊ भनिस् होला, आमालाई कति सम्झिस् होला, मन फुकाएर रुन पाएका थिएनन्। यसका पछाडि कारणहरू छ। यता हेर त्यही मार्ने मान्छे बसेको छ, तल्लो घरको मान्छे त्यही मार्ने मान्छेको आफन्त बसेको छ, माथिल्लो घरमा त्यही मान्छेले ठुलो आँखा फर्काएर हेरेको छ। त्यो बिचबाट मान्छे मर्दा पनि रुन नसक्ने त्यो अवस्थाको बिचबाट हामीले एउटा सङ्कल्प गऱ्यौँ। हामीले रिपोर्टिङमा गएका पत्रकारहरूले एउटा सङ्कल्प गऱ्यौँ र त्यो बिचबाट मलाई लाग्यो आज मेरो मर्ने दिन हो, आज मेरो अन्तिम दिन हो, आज म मर्नुपर्छ, आज म सकिनुपर्छ। 6वटा लास परेको छ आँगनमा, त्यो 6वटा लासमा अर्को एउटा लास थपिनुपर्छ र आज मर्नुपर्छ, तर यसरी मर्नुपर्छ। यहाँभन्दा पछाडि कोही पनि दलितहरूले यो खालको मृत्यु मर्न नपरोस्, यो खालको जिन्दगी भोग्न नपरोस्, अजित रिजालहरू, नवराजहरू योभन्दा पछाडि मर्न नपरोस्। हामीले एउटा सङ्कल्प गऱ्यौँ र त्यहाँबाट एउटा आन्दोलनको प्रारम्भ भयो। जाजरकोटको गैरीखालीको चोकबाट हामीले यही उद्घोष गऱ्यौँ, जिन्दगीलाई हत्केलामा राखेर अब दलितहरूले एउटा वारकी पारको अवस्थाको एउटा फेस गर्नुपर्ने बेला भएको छ। दलितहरू अब एकचोटि बोल्ने बेला भएको छ, दलितहरू अब एकचोटि उठ्नुपर्ने बेला भएको छ। कोरोनाको कहरको बिचमा हामीले त्यो बिच बजारबाट एउटा चोकबाट सबै मानिसहरूलाई उठ्न आह्वान गर्यौँ, उठ्न आग्रह गर्यौँ। सारा देश उठ्यो, संसार उठ्यो। जाजरकोट मात्र होइन, हामी मात्र होइन, 77 जिल्लैभरिबाट एउटा आन्दोलनको प्रारम्भ भयो। प्रत्येक गाउँ गाउँमा, प्रत्येक बस्ती बस्तीमा प्रत्येक दलितहरू उठे। दलित मात्र होइन, गैर दलितहरू पनि उठे। प्रत्येक गैर दलितहरूले पनि भने, सचेत दलितहरूले पनि भने, जात मिल्थेन भने छोरी नदिएको भए हुन्थ्यो, तर हत्या गर्नु गलत थियो। प्रत्येक गैर दलितहरूले भने। जाजरकोटका गैर दलितहरू हाम्रा विरुद्धमा थिएन, रुकुमका प्रत्येक गैर दलितहरू हाम्रा विरुद्धमा थिएनन्, सबै मानिसहरू अहिलेका यहाँका सबै गैर दलितहरू पनि हाम्रा विरुद्धमा थिएनन्। तर रुकुमको जाजरकोटको त्यो घटनामा त्यति धेरै मानिसहरूको हत्या हुँदै गर्दा पनि, त्यति धेरै मानिसहरू चाहिँ मर्दै गर्दा पनि एकजना दलितले ढुङ्गा उठाएर भेरीबारी हान्ने आँट गरेन, एकजना दलितले त्यसका विरुद्धमा प्रतिकार गर्नुपर्छ भन्ने एउटा चाहिँ आँट गरेन। यो दास मानसिकताबाट यो एउटा सामाजिक रूपमा दबिएर हेप्पिएर चेपिएर बसेका दलितहरूको दिनचाल यो फरक हुन सक्ने अवस्था थिएन। त्यहाँबाट हामीले एउटा आन्दोलनको प्रारम्भ गऱ्यौँ। आन्दोलनलाई निरन्तर अस्ति त्यो मुद्दाको फैसला हुँदै गर्दा 3 वर्ष 8 महिना रात दिन भोक निद्रा घाम पानी केही पनि नभनिकन हामीले निरन्तर रूपमा एउटा आन्दोलन गऱ्यौँ। 7 दिनपछि जाजरकोटबाट फर्किएर फेरि जाजरकोट जाँदै गर्दा मलाई र हाम्रा पत्रकार साथीहरूलाई प्रहरीले जाजरकोट प्रवेशमा चाहिँ रोक लगाएपछि फेरि हामीले त्यहाँबाट दैलेखबाट एउटा आन्दोलन गऱ्यौँ। दैलेख, सुर्खेत, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, दाङ, सल्यान, रुकुम, रोल्पा यसरी वरिपरिबाट सबैतिरबाट रुकुमलाई बिचमा पारेर जाजरकोटलाई बिचलाई पारेर हामीले संसारभरि यो घटना सुनाउँदै हिँड्यौँ। यो घटना सबैलाई सुनाउनुपर्छ भनेर हिँड्यौँ। हामीले एउटा सङ्कल्प गऱ्यौँ, महादेवले सत्यदेवीको लास बोके जसरी महादेवले लास काँधमा बोकेर संसार डुलाए झैँ यो दलितको, यो नवराजको लासलाई बोकेर पनि हामीले संसार डुलाउनुपर्छ भन्यौँ। हामीले एउटा त्यो सङ्कल्प गऱ्यौँ र त्यो एउटा आन्दोलन प्रारम्भ भयो। अस्ति नवराजको मुद्दा फाइनल हुँदै गर्दा पनि हामीले रुकुम सम्मानित रुकुम अदालतको गेटमा गएर भनेको कुरा यही थियो। रुकुम अदालतको गेटमा बसेर त्यो मुद्दा फैसला हुनुभन्दा 4 दिन पहिल्यैबाट हामी रुकुम अदालतको गेटमा पुगेर हामीले अदालतमाथि एउटा धरना, एउटा दबाब सिर्जना गऱ्यौँ। त्यो चिसो कठाङ्ग्रिलो समयको बिचमा पनि हामीले अदालतकै गेटमा ओछ्यान लगाएर त्यहाँबाट हामीले अदालतलाई एउटा कुरा स्पष्ट रूपमा भन्यौँ। दिउँसो 12 बजेको घाम जस्तो छर्लङ्ग छ नवराजको हत्याको विषय, नवराज कसले मार्यो छर्लङ्ग छ। मानिसहरू के भन्छन्, यसो म गाउँतिर गयो भने अहिले यसो सुन्छु, अहिले पनि धेरै मानिसहरू, पुराना मान्छेहरूले जाति विभेद गर्थे, पुराना बाजे बजैहरूको पालामा चाहिँ हुन्थ्यो, अहिलेको बेला चाहिँ हुँदैन। नवराजलाई कसले मार्यो जनप्रतिनिधिले पढेको लेखेको विद्वान बुद्धिजीवी जनताको मतबाट अनुमोदित भएर आएको यो समाजको नेतृत्व गर्छु एउटा नयाँ सङ्कल्प गरेर आएको एउटा जनप्रतिनिधि, त्यति मात्र होइन, माओवादी जस्तो एउटा विद्रोही शक्ति, माओवादी जस्तो एउटा क्रान्तिकारी शक्ति जसले जनताको इच्छा र चाहनामा बन्दुक उठाएर यहाँका शासन सत्ताहरूको विरुद्धमा यहाँका उपेक्षित उत्पीडित वर्गहरूको न्याय र हितको सन्दर्भमा एउटा आवाज उठाएको माओवादी, एउटा लाल सेना, एउटा विद्रोही, एउटा क्रान्तिकारी आज दलितलाई घेरा हालेर मारेको छ। यो सत्य कुरा भन्नुपर्छ। हामीले माओवादीले यो कुरा स्वीकार्नुपर्छ, माओवादीले यो कुरालाई सच्याएर भन्नुपर्छ, यो कुरालाई माओवादीले यो कुरालाई सुधार्नुपर्छ। त्यहाँका वडाका जनप्रतिनिधिहरूले मार्ने, त्यहाँका संसदका जनप्रतिनिधिहरूले त्यसका विषयमा चाहिँ ऐक्यबद्धता जनाउने, समर्थन जनाउने, यसो होइन त्यसो होइन, पानी खाएर मरे, घाम खाएर मरे, हिउँ जस्तो पग्लिएर मरे, सबै सुके मरे भने जसरी चाहिँ मान्छेलाई चाहिँ यो ढङ्गबाट चाहिँ एउटा गन्जागोलमा पारिनु हुँदैन। यो भन्दै गर्दा हामीले माओवादीको विरोध गरे होइन, यो भन्दै गर्दा हामी यो व्यवस्थाको विरोध गरे होइन। माओवादीको नेतृत्वमा भएका राजनीतिक परिवर्तनहरूलाई म केही समय पछाडि भनौँ न, दलितहरूको एउटा सामाजिक अवस्था त्यो दयनीय अवस्था छ। माओवादीले उठ भन्यो, दलितहरू उठे, भोको पेटमा नाङ्गो खुट्टा लिएर, गर्भमा बच्चा बोकेर, पिठ्युमा बच्चा बोकेर, टाउकोमा कफन बोकेर, पिठ्युमा बच्चा हुँदै गर्दा पनि खाली खुट्टा, भोको पेट, बन्दुक काँधमा हालेर निस्किन दलितहरू तयार भए। उठ भन्यो, जुरुक्क उठ्यो दलित, यही ठाउँबाट उठ्यो, यही गाउँबाट उठ्यो, यही बस्तीबाट उठ्यो, तँलाई मान्छे बनाउँछु, तँलाई यो अपमानको जिन्दगीबाट बाहिर लिएर आउँछु, यो अन्याय र अत्याचारको यो चङ्गलबाट तँलाई मुक्त गराउँछु भन्यो। माओवादीले एउटा सपना देखायो। माओवादीको त्यो सपनामा दलितहरू अग्र मोर्चामा लागे। माओवादीको त्यो सपनामा, माओवादीको त्यो विद्रोहको आन्दोलनमा, माओवादीको त्यो रगतको होलीमा, माओवादीको त्यो मान्छेको त्यो एउटा खालको चाहिँ एउटा न्यायको आन्दोलनमा दलित अग्र मोर्चामा रह्यो र दलितै माओवादी जनयुद्धको, माओवादी जनआन्दोलनको, त्यो विद्रोहको 10 वर्ष त्यो जनयुद्धको पहिलो शहीद दिलबहादुर रन्तेल एउटा साथीको छोरा मरेर माओवादीको जनयुद्ध सुरुवात भयो। दलित मरेर माओवादीको जनयुद्ध सुरुवात भयो, दलितको बलि चढेर माओवादीको जनयुद्ध सुरुवात भयो, दलितको रगत बगेर माओवादीको जनयुद्ध सुरुवात भयो। 10-10 वर्षसम्म चलेको त्यो युद्धमा राज्य पक्षबाट आर्मी प्रहरीले सबैभन्दा बढी कसैलाई बलात्कार गरेको छ भने ती दलित महिलाहरूको बलात्कार भएको छ। माओवादीको नाममा माओवादी जसको देखिने गरी दलित भन्दा बित्तिकै यो माओवादी हो भनेर आर्मी प्रहरीले सबैभन्दा बढी त्यो आर्मी प्रहरीको ज्यादती कसले भोग्यो? ती माओवादीको नाममा दलितहरूले भोगेका छन्। राज्य पक्षबाट पनि दलितहरू सबैभन्दा बढी पीडित भएका छन्। माओवादीको विद्रोहीको पक्षबाट पनि सबैभन्दा बढी दलितहरूले त्यसमा ऐक्यबद्धता जनाएका छन्, सबैभन्दा बढी दलितहरूले त्यसमा सहभागिता जनाएका छन्। हाम्रा दाईहरू, हाम्रा भिनाजुहरू, हाम्रा बाउहरू एउटा सङ्कल्प गरेर, एउटा सपना बोकेर, माओको बाप के थियो थाहा छैन, स्टालिनले के भनेका थिए थाहा छैन, चे गोभेराले टोपी कता फर्काएर लगाएका थिए, विश्व क्रान्तिको यात्रा कता गएको थियो थाहा थिएन, तर नेपालको यो भूगोलको सन्दर्भमा यो भोटको विरुद्धमा लड्नुपर्छ, यो अन्याय र अत्याचारको विरुद्धमा लड्नुपर्छ, यहाँका शोषक र सामन्तीहरूको विरुद्धमा लड्नुपर्छ। यी सामन्तीहरूलाई जसरी हाम्रा बुटले च्यापेर न्यापेर जिन्दगीलाई यो चाहिँ दाजुको मूलधारभन्दा तल्लो गोडामा राखेका छन्, यसका विरुद्धमा लड्नुपर्छ भने र कालान्तरमा ती माओवादीमा परिणत भएर गए। सच्चा एउटा सत्यको पक्षमा लड्दै गए। सत्यको पक्षमा उठेको माओवादी, सत्यको पक्षमा जुधेको माओवादी, सत्यको लडाइँ लड्ने ती लालसेनाहरूलाई मेरो सम्मान छ र सलाम आज पनि छ। पनि आज पनि हामी माओवादीको त्यो विद्रोहको विरुद्धमा छैनौँ। माओवादीले नलडेको भए, माओवादीले नजुधेको भए, माओवादी नउठेको भए दलितहरूमा यो चेतना आउने थिएन र दलितहरूमा यो एउटा विद्रोहको एउटा चाहिँ एउटा त्यो शक्ति भित्रबाट त्यो जाग्ने थिएन। तर विडम्बना, आज देशको प्रधानमन्त्री को छ? माओवादीको सुप्रिम कमान्डर, माओवादीको सुप्रिम कमान्डर, जनयुद्धको नायक, परिवर्तनको एउटा आशाको केन्द्रबिन्दु, देशको सुप्रिम यो एउटा आन्दोलनको सुप्रिम कमान्डर देशको प्रधानमन्त्री हुँदै गर्दा आज सिंहदरबारमा एकजना पनि दलित मन्त्री थिन छैन। प्रचण्डले नेतृत्व गरेको क्याबिनेटमा आज एकजना पनि दलितहरू सिंहदरबारमा दलित मुक्त क्षेत्र घोषणा गरेर चाहिँ गैर दलितहरूले मात्रै बार लगाएर पुलिस फेरि गेटमा राखेर हिजोको जसरी नै फेरि प्रस्तुत हुन मिल्छ कि मिल्दैन, सुहाउँछ कि सुहाउँदैन? माओवादीको कालमा 2064 सालको संविधान सभाको निर्वाचनमा सबैभन्दा बढी दलितहरू लिएर को छिर्यो भन्दा माओवादी पहिलो शक्ति भएर छिर्यो। 50जना दलितहरूलाई सभासद बनाएर माओवादी संसदमा छिर्यो। माओवादी गयो 64 सालमा 50जना सांसदहरू त्यो 70को निर्वाचन आउँदै गर्दा घटेर 40मा 41मा घट्यो। त्यो फेरि हिजो 74मा आउँदै गर्दा।
दलितको विरुद्ध दलित आन्दोलन कुहिने होइन, मान्छेहरू भन्छ दलित आन्दोलन कुहियो, दलित आन्दोलन कुहिया होइन, दलित आन्दोलन कुहिसक्यो, कुहियो दलित आन्दोलन, सिनो भइसक्यो दलित आन्दोलन, सकिसक्यो दलित आन्दोलन, ध्वस्त भइसक्यो दलित आन्दोलन। केही दलालहरूले गर्दाखेरि, केही स्वार्थीहरूको कारणले गर्दा, केही कोडीवादीहरूको कारणले गर्दाखेरि दलित आन्दोलन ध्वस्त भएको कुरा सत्य हो। फेरि पछिल्लो निर्वाचनमा मात्र यसो हेऱ्यौँ भने एमाले माओवादीले दुईजना दलितलाई टिकट दिँदै गर्दाखेरि यो देशको लोकतन्त्रको ठेक्का लिएर बसेको, प्रजातन्त्रको ठेक्का लिएर बसेको, देशको सबै राजनीतिक परिवर्तनको बियो हामी हो भन्ने नेपाली काङ्ग्रेसले एकजना दलितलाई पनि चाहिँ घरभित्र किन छिर्न दिएन? एकजना दलितले पनि प्रदेशमा टिकट पाएन, एकजना दलितले पनि सङ्घमा टिकट पाएन। काङ्ग्रेसले एकजना पनि दलितलाई घरभित्र छिर्न नदिने भन्ने हुन्छ कहिले? अनि यो काङ्ग्रेसको विरुद्धमा चाहिँ कसैले पनि नबोल्ने भन्ने, काङ्ग्रेसको विरुद्धमा बोल्ने कुरा होइन, माओवादीको विरुद्धमा बोल्ने कुरा होइन, एमालेका विरुद्धमा बोल्ने कुरा होइन। उनीहरूले गरेका त्याग तपस्या बलिदानलाई, योगदानहरूलाई हामीले सम्मान गर्नुपर्छ, हामीले भन्नुपर्छ दलितहरू बहुदलको पक्षमा छन्, दलितहरू यही माओवादीको पक्षमा छन्, यही काङ्ग्रेसको पक्षमा छन्, यही एमालेको पक्षमा छन्। राजाहरू देश बचाउ भन्नेवाला छैनन् दलितहरू, जसले हामीलाई वर्षौँसम्म यसरी न्यापेर च्यापेर राख्यो त्यसमा छैनन्। तर हामी काङ्ग्रेसकै पक्षमा छौँ भन्दै गर्दा, हामी व्यवस्थाको पक्षमा छौँ भन्दै गर्दा काङ्ग्रेसले चाहिँ हामीलाई छोडेर यो जाने अवस्था चाहिँ ठिक हो कि होइन? माओवादीले दलितलाई बिर्सिने भन्ने कुरा सत्य हुन सक्छ कि सक्दैन? एमाले दलितहरूलाई छोड्ने भन्ने कुरा सत्य हुन सक्छ कि सक्दैन? आज काङ्ग्रेसले दलित छोडेको छ, आज एमाले दलित छोडेको छ, माओवादीले दलितलाई छोडेको छ। भोलि दलितले यी सबैलाई छोड्यो भने चाहिँ के हुन्छ फेरि? के हुन्छ फेरि? त्यति बेलाको अवस्था एक दिन त्यस्तो पनि परिस्थिति आउन सक्छ। तिम्री जति माया लाग्दा पनि बैगुनी फर्केर नहेर्ने भने म पनि आमालाई हेर्दैन भनेर दलितले बाटो मोड्यो भने के हुन्छ? जति बोलाउँदा पनि नबोल्ने बैगुनी, जति गुण लाए पनि नआउने बैगुनी भनेर चाहिँ फर्कियो भने के हुन्छ दलितहरू? दलितहरूले एउटा सङ्कल्प गर्यो भने के हुन्छ फेरि? अब के दलितहरू सचेत छन्? म त्यतातर्फ सबैको ध्यान आकर्षण गराउन चाहन्छु। म यो काङ्ग्रेसहरूको अलि बढी यो काङ्ग्रेसले सुरुवात गरे हो नि, काङ्ग्रेसले एउटा आन्दोलनको प्रारम्भ गर्यो। भले काङ्ग्रेसभन्दा दलित जेठो हो, एमाले भन्दा त दलित जेठो हो नि, माओवादीभन्दा त दलित धेरै जेठो हो, अहिले पछिल्लो समय घन्टी बजाएर आउने नयाँ पुजारीभन्दा त दलित त धेरै जेठो हो। दलित आन्दोलन यो सामाजिक आन्दोलनमा सबैभन्दा जेठो आन्दोलन हो यो दलितको आन्दोलन। काङ्ग्रेसका साथीहरू यसो म सुन्छु, प्रजातन्त्र आउनुभन्दा पहिला दलितहरूको अवस्था के थियो? दलितहरूले स्कुल देख्न पाएका थिएन, दलितहरूले क चिन्न पाएका थिएन। 7 सालमा काङ्ग्रेसको नेतृत्वमा प्रजातन्त्र आयो र काङ्ग्रेसले दलितहरूलाई पढायो भन्छ। धन्यवाद छ, काङ्ग्रेसले दलितलाई पढायो। तर काङ्ग्रेसले कस्तो पढायो दलितलाई? म पनि शिक्षा संकायको विद्यार्थी हुँ, पढाउनु कसरी पर्छ भन्ने कुरामा पढेर आएका विद्यार्थीहरू हौँ हामी। तर काङ्ग्रेसले कस्तो पाठ पढायो दलितले? 7 सालैबाट पढाउन लागेको हो भने अहिले लगभग 74 वर्ष 75 वर्ष हुन लाग्यो। 74 वर्ष पढ्दा पनि एउटा दलित डिआइजी हुन्न, 74 वर्ष पढ्दा पनि एउटा दलित सचिव हुन्न, 74 वर्षसम्म पढाएको पढाइ गर्दा पनि एउटा दलित न्यायाधीश हुन्न, एउटा दलित मुख्य सचिव हुन्न, एउटा दलित गभर्नर हुन्न, कुनै पनि नेतृत्वमा पुग्दैन। अरूले सामान्यतया 12-16 क्लास पढ्यो भने केही न केही भइहाल्छ, 20 वर्ष जति पढ्यो भने भइहाल्छ। तर हाम्रो 3 पुस्ताले पढिसक्यो, बाजेले पढे, बाले पढे, हामी पनि पढाइ पढिछौँ, रात दिन पढाइ पढिछौँ, तर दलित कोही पनि नपुग्ने अवस्था छ भने काङ्ग्रेसको पाठ्यक्रम फेर्नुपर्छ, यो व्यवस्थाको पाठ्यक्रम फेर्नुपर्छ र दलितलाई यो एउटा सिस्टमभित्र छिराउन हामीले एउटा तयारी गर्नुपर्छ। हामीले एउटा कुरा भन्नुपर्छ। राजनैतिक रूपमा आज यसो सरस्वती हेऱ्यौँ भने कहीँ पनि पार्टीको नेतृत्व गर्ने ठाउँमा दलितहरू देख्दैनौँ। जिल्ला तहदेखि प्रदेशदेखि सङ्घसम्मको कुनै पनि संरचनामा दलितहरू चाहिँ त्यहाँभित्र पस्न पाएको अवस्था चाहिँ हामी देख्दैनौँ, हामी यो पाउँदैनौँ। यो आजको यो बहुमुखी गाउँपालिकाले चाहिँ एउटा आँट गर्यो, अध्यक्षज्यूलाई, उपाध्यक्षज्यूलाई, हाकिम साहबलाई धन्यवाद छ। यो सबैले फेरि आँट पनि गर्दैनन्। फेरि यसरी दलितहरू बोलाएर एक ठाउँमा राखेर ल तेरो पीडा हामीलाई भन, तेरो कुरा हामीलाई सुना, रुन मन छ भने रो, गाली गर्न मन छ भने गर, तँलाई के के भन्न मन छ भन, म सुन्छु भन्ने आँट सबैले गर्न सक्दैन। तपाईँहरूलाई धन्यवाद छ उपाध्यक्षज्यूहरू, तपाईँहरू अध्यक्षज्यू, हाकिम साहबहरूलाई यो जसले यो चाहिँ गर्नुभयो, त्यो भित्रभित्रै गर्ने, दुई चारजना दलितहरू यसो राख्ने, बाटोघाटो बस्ने, एउटा होटल कार्यक्रम गरेर सकाइदिने छ। दलित, जनजाति, यो महिला सबैलाई एउटै टोकरीमा राख्ने, लक्षित वर्ग भन्ने, 2.5 लाख रुपियाँ पैसा छुट्याउने। त्यो अब यसो राजस्व त्यो उसलाई काट्दाखेरि चाहिँ मुस्किलले चाहिँ त्यो 2,10,000-15,000 रुपियाँ बच्छ, बजारमा कार्यक्रम गर्ने, यो पानी, यो बजेटले त त्यो खोला पनि तर्न भ्याउँदो रहेछ। त्यसरी सकाइदिने प्रचलन छ सामान्य गाउँमा हेऱ्यो भने। कम्तीमा तपाईँहरूले चाहिँ यतिसम्म सुन्ने आँट गर्नुभयो, यतिसम्म चाहिँ भन्ने एउटा दोहोरो कुरा सुनाउने चाहिँ आँट गर्नुभयो, आयोजकहरूलाई धन्यवाद छ। सबै ठाउँमा सबै स्थानीय तहहरूमा यो पाउँदैन। यो दलित महिला वडा सदस्यहरू यहाँ हुनुहुन्छ तपाईँहरू, यसो दलित महिला वडा सदस्यहरूलाई म सुन्छु। अहिले अलि परतिर गएर गैर दलितहरूमा हेऱ्यो भने जस्तो मानिलिनुहोस्, नेपाली काङ्ग्रेसले एउटा अन्जु चौधरी भन्ने एउटा केटीलाई गत साल कोहलपुर नगरपालिकाको उपमेयर बनायो। पोहोर उपमेयर बनेको त्यो नेपाली कङ्ग्रेसको त्यो चौधरी केटी अहिले प्रदेश सभाको सांसद हुनुहुन्छ। तर त्यही नेपाली काङ्ग्रेसले गत साल हाम्रो तुलसीजीलाई उपाध्यक्ष बनायो यहाँ, तर फेरि अहिले लगेर घर लगेर राखिदियो। जति दलित महिला वडा सदस्य हुनुहुन्छ, गत सालको दलित महिला वडा सदस्य ठाउँमै दोहोरिनु भएको छ। एउटा घरका नन्दा भाउजू अमाजु बुहारी चारजना हुन्छन्, काङ्ग्रेस एमाले माओवादी राप्रपाले चारतिर लिएर जान्छ, सबैले चार ठाउँमा लिएर जान्छन्। फेरि नन्दा भाउजूमा नन्दा भाउजूमा कुरा लाउँछन्, हे तेरो भाउजू काङ्ग्रेसबाट त्यस्तो भएको थियो, तेरो पनि पालो आउँछ, ए हो, फेरि एमालेतिर लाग्यो, उमाले एउटै घरका चारजना चारवटा पार्टीबाट दलित महिला वडा सदस्यहरू लड्छन्, भट्टाभट्टी ताना तान गर्छन्। फेरि लड्यो, दलित महिला वडा सदस्य भयो, एउटाले जितेर आयो, कोही कार्यपालिका भयो, तिनजना मनोनित भयो, यसो आयो। यही हलबाट आजसम्म करोडौँ पैसाहरू पास भएको छ। कार्यपालिकाको बैठकमा आएको, त्यो कुनामा बस्यो, यति करोड पास भयो भन्यो, ताली पिटो। त्यो करोडको लाखको नापनुप कस्तो हुन्छ त्यो 5 वर्षसम्म देख्दैन, के हुन्छ, कताबाट आउँछ, कताबाट जान्छ, के हुन्छ। दिनभरि बैठकमा बस्यो, छोला र समस्या दिन्छन्, छोला मुखामा हाल्यो, समस्या पटुकामा हाल्यो। अहिले पनि 5 बजेभन्दा ढिलो भयो भने घर पुग्न फेरि दाइले भाउजू पिट्छन्। आज पनि कार्यपालिका सदस्य होस् कि त्यहाँको चाहिँ वडा सदस्य होस् कि कहाँ गएको थिइस्, त्यही बैठकमा गएर बस, त्यहीँ जा, जसले दिन्छ त्यतै जा। यो खालको अपमानको जिन्दगी आज पनि दलित महिला वडा सदस्यहरूको भएका छन्। सारा वडाका सबै दिदीबहिनीको मुहार फेर्छु भनेर गएका दलित महिला वडा सदस्यहरू 5 वर्षमा फर्केर आउँदा लुङ्गी फेर्न नसकेर आउँछन् त्यहाँबाट। भदैले भान्जाले इन्डियाबाट विदेशबाट ल्याइदिएको साडी र धोती कार्यपालिकाको बैठकमा जाँदा जाँदा च्यातिन्छ, त्यो साडी फेर्न नसक्ने अवस्था छ। अब यसरी पन्यो, अर्कोचोटि त्यसलाई दोहोऱ्याएर लिन्छन्, फेरि त्यसलाई पनि राखिदिन्छन्। फेरि अब नयाँ मान्छे कसैले अलि बाटो लडायो भने त्यसलाई त्यहीँ छोडिदिन्छन्। गत सालका चाहिँ कार्यपालिकाका गत सालको वडा सदस्यहरू अहिले कोही हामीलाई त कुवेतबाट फोन गर्छन्, दाइ म त कुवेतमा छु भन्दै कुवेतबाट फोन गर्छन्। सब पुगिसक्यो, तिनीहरूलाई चाहिँ अलिअलि सुई लाउने, आधा सिकिया बोक्सिने जस्तो विचार गरेर छोडिदिने, समातिरहने वडामा काङ्ग्रेस फेरि त्यहाँ रुख समातिरहने भने यो खालको चाहिँ दलित महिला वडा सदस्यहरू हालत छ। यत्रा दिदीबहिनीहरू यहाँ बस्नु भएको छ, प्रत्येक दिदीबहिनीको टाउकोमा कम्तीमा पनि 50,000 रुपियाँ ऋण नलागेका यहाँ कोही पनि दिदीबहिनी बाँकी छैन। लघुवित्त सहकारी सङ्घ संस्थाका विभिन्न आमा समूहका गाउँमा त चाहिँ त्यो आमा समूहहरूलाई यो समूहभन्दा अरूलाई त ऋण दिन्न, केटा मान्छेलाई त ऋण दिने अवस्था छैन नि, फेरि आमालाई ऋण दिन्न। आमा दिदीबहिनीहरू जम्मा गर्यो राख्यो, ऋण सब ऋण खाएर बसेका आमा दिदीबहिनीहरू। तपाईँहरूलाई लाग्यो होला भर्खर खाजा खाएर बस्यौँ भने खाजा मात्र होइन, तपाईँहरू सब ऋण खाएर बसेका मान्छेहरू, सब ऋण खाएर दलितहरू चाहिँ यो धरतीमा ऋण खान आएको अवस्था छ। कार्यपालिका होस् कि कुनै नेता होस् कि यी सबलाई चाहिँ यो समूहको पैसा कसरी किस्ता कसरी तिर्ने भन्नेमा मान्छे यहाँ बसिया छ, कुरा मेरो सुनेको छ, मन भतभती परिरहेको छ, भोलि चाहिँ उसको बैठक छ, कसरी तिर्ने भएन भने सबलाई ढाँट पोको पारेर चौकीमा लिएर राख्दा रहेछ फेरि थुनेर तुरुन्त तिर्ने कि नतिर्ने भन्ने अवस्था दलित महिलाहरूको अवस्था यसो छ। टाउकोभरि ऋण छ, मनभरि पीडा छ, शरीरभरि रोग छ, चुहिने छालो छ, पेट भरुन्जेल खाउँ भने 3 महिनाभन्दा बढी खान पाइन्न। भैँसीकै मासु र भात खानलाई पनि दलितहरूले अहिले पनि दसैँ कुर्नुपर्ने अवस्था छ। तितो सत्य हो नि त्यो। माओवादीको रामराज्यमा, काङ्ग्रेसको रामराज्यमा, एमालेको रामराज्यमा, बहुदलीय व्यवस्थाको रामराज्यमा 160 जना राउटेले चाहिँ 4 करोड वार्षिक रूपमा बजेट पाउने, तर 60 भाग दलितहरूलाई उपेक्षा गरेर जाँदै गर्दा रामराज्य चल्न सक्छ कि सक्दैन? यो हामीलाई व्यवस्थाप्रतिको चिन्ता हो। फेरि प्रचण्डको त्यो उठेको कदमाथिको हाम्रो चिन्ता हो है। शेरबहादुर देउवाको त्यति ठुलो कदमाथि, त्यति ठुलो व्यवस्थाको लडाइँ लडेर आएका महान नेताहरूमाथि हाम्रो चिन्ता हो। फेरि 60 भाग दलितहरूलाई पछाडि छोडेर, 60 भाग दलितहरूलाई घृणा गरेर, 60 भाग दलितहरूलाई उपेक्षा गरेर, त्यति मात्र होइन बदलामा बलात्कार गरेर, बदलामा हत्या गरेर आजको दिनमा पनि दलित मारिँदैछ। यही बहुमुखी गाउँपालिकामा, यही ठाउँमा, यही बस्तीमा अहिले पनि अन्तर्जातीय विवाह गर्ने हो भने एउटा कामीले मगरको छोरी भगाएर हिँड्यो भने अहिले पनि गोठमा लुकेर बस्नुपर्ने अवस्था छ। म धामी हो, थाहा पाउँछु यो कुरा फेरि तपाईँहरूको मुख हेरेर पनि थाहा पाउँछु मैले। अहिले पनि सब दलितहरू यही ठाउँमा, यही गाउँमा गैर दलित बिहे गरेको केटाले अहिले पनि आफ्नो बुढी लिएर गाउँमा यति मजाले छाती खोलेर हिँड्न पाउने अवस्था अहिले पनि छैन यो ठाउँमा। यही ठाउँमा म हाकिम साहबलाई, उपाध्यक्षज्यूलाई, अध्यक्षज्यूलाई मेरो अनुरोध छ, तपाईँहरूले अब त्यो अभियान पनि थाल्न पर्यो, गाउँ गाउँमा गएर भन्न पर्यो, यो गलत हो भन्नु पर्यो, गाउँका बस्ती बस्तीमा प्रत्येक कुना कुनामा गएर भन्नुपर्छ। दलित बाँचेन भने लोकतन्त्र बाँच्दैन, दलित बाँचेन भने बहुदलीय व्यवस्था बाँच्दैन, दलितहरू रहेनन् भने यो कुनै पनि व्यवस्थाहरू नरहन सक्छ। अहिले म पछिल्लो समय यसो भाषणहरू सुन्छु, ए राजा उठ्न थाल्यो, अब यहाँको उपेक्षित उत्पीडित वर्गहरू उठ्नुपर्छ भनेर काङ्ग्रेसका नेताहरू। ल हेर्नुहोस् है, यी फेरि प्रतिक्रियावादीहरूले फेरि चलपटाउन थाले, यसका विरुद्धमा क्रान्तिकारीहरू एक ठाउँमा हुनुपर्छ भनेर फेरि माओवादीका साथीहरू लड्नु पऱ्यो भने चाहिँ दलित अगाडि सार्ने, ल हेर त्यसका विरुद्धमा भयो यो फेरि भन्ने माओवादीले हेर तेरा विरुद्धमा राजा त तेरो विरोधी हो नि, हाम्रो दुश्मन हो नि भनेर राखिदिए। हामीलाई त के फरक हुँदो रहेछ? हिजो राजाको पालोमा सेतो जुत्ता लगाएर टेक्ने, सेतो जुत्ताले सेतो घुँडाबाट कालो जुना मुठालेर चाहिँ हिजो राजाको पालामा सेतो जुत्ताले टेक्ने, आज लोकतन्त्रको नाममा कालो जुत्ताले टेक्ने, टेक्ने त हामीलाई टेक्ने नै रहेछ नि, मार्ने कुरा त हामीलाई मारि नै रहने रहेछ। त्यसो हो भने अलिकति यसका विरुद्धमा छलफल गर्नुपर्छ। यो कुरालाई रोक्ने सन्दर्भमा, यो कुरालाई यहाँका दलितहरूको त्यो जिन्दगीलाई माथि उठाउने सन्दर्भमा एकचोटि हामीले छलफल गर्नुपर्छ, एकचोटि हामीले यो कुरालाई सुनाउनुपर्छ। आज कतिपय साथीहरूलाई के लागेको थियो भने यहाँ आज प्रशिक्षण हुँदैछ, तपाईँहरू कापी निकाल्नुहोस्, किताब निकाल्नुहोस्, मेरो कुरा पढ्नु, मेरो कुरा टिप्नुहोस्, कापीभरि भरेर लिएर जानुहोस् गाउँमा, कापी बन्द गर्नुहोस्, किताब बन्द गर्नुहोस्, आफ्नो मनलाई बन्द गर्नुहोस्। तपाईँ भरिएर जान आउनुभएको थियो, म तपाईँलाई खाली गराएर पठाउन आएको। काङ्ग्रेसको विचारबाट भरिनु भएको थियो, माओवादीको विचारबाट भरिनु भएको थियो, एमालेको विचारबाट भरिनु भएको थियो। हामीलाई जस जसले आजसम्म हिँडायो, जस जसले आजसम्म रुलायो, त्यो विचारबाट तपाईँ भरिनु भएको थियो। अघि यो गाउँपालिकाको उपाध्यक्ष महावीरजीले आफ्नो कुरा टुङ्गाउँदै गर्दा भन्नुभएको थियो, सबै कुरा छोड्नुहोस्, आफूबाट सुरु गर्नुहोस्। मन्तव्य टुङ्गाउँदै गर्दा उहाँले भन्नुभएको कुराबाट मेरो कुरा सुरुवात भएको छ। उहाँले भनेको कुरा ठिक हो, तपाईँ जाग्नुहोस्, तपाईँ लाग्नुहोस्, तपाईँ उठ्न जरुरी छ, तपाईँ जित्न जरुरी छ। तर महावीरजी, अध्यक्षज्यू, उपाध्यक्षज्यू, सबै तपाईँबाट म फेरि के भन्दिनँ भने आजका जति जिउँदा गैर दलितहरू छन्, यो संसारमा जति जिउँदा गैर दलितहरू छन्, ती कोही पनि यो समाजमा जात बनाउने मान्छे होइनन्। आजको जिउँदो मान्छेले जात बनाएको होइन, उनीहरूले बनाएको जात होइन यो, उनीहरूले आजको यो व्यवस्था बनाएको होइन। तर आजको यो व्यवस्थालाई मजबुत बनाउन, इनामेल लगाएर रङ्गाएर राख्न, अर्को किला हानेर थप मजबुत बनाउने कुरामा चाहिँ कहीँ कतैबाट हाम्रो गलत अभ्यास भएको छ कि भन्ने कुरामा हामीले बुझ्नुपर्छ। म व्यक्तिगत रूपमा तपाईँहरूलाई टिका टिप्पणी गर्दिनँ। पाहुना बोलाउने, टाढाबाट पाहुना बोलाउने, अगाडि राखेर आफैलाई सत्तो सरार पार्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ। म यो कुरामा यति धेरै चाहिँ घृणा गर्ने, यति धेरै टिका टिप्पणी मात्रै गर्ने, यो कुराले मात्र सम्भव हुँदैन। यसो केही गैर दलितहरू पनि देख्छु म, बाहुनको घाँटी काट्नु पर्छ, बाहुनको टुपी काट्नुपर्छ, बाहुनको 6 इन्च घटाउनुपर्छ भने, बाहुनको घाँटी काट्नुपर्छ भन्ने दलित र मान्छेलाई शूद्र बनाएर आँगनमुनि टेक्न दिनुहुन्न भनेर मार्ने गैर दलित यी समाजका लागि दुईटै गलत हो। मान्छे मार्ने कुरा राम्रो होइन, मान्छेलाई मार्नुपर्छ भन्ने कुरा ठिक होइन। तर यो भन्दै गर्दा फेरि हाम्रा आमा दिदीबहिनीहरू असुरक्षित रहने हो भने, हाम्रा दाइभाइहरू सधैँ पनि असुरक्षित रहने हो भने हामीले यसका विरुद्धमा फेरि नबोल्ने भन्ने फेरि हुँदैन। त्यसैले तपाईँहरूलाई हामीले छुट्टै कुरा केही भन्न आएको होइन। जिन्दगी आँखी भौँ समेत फुलेको गुवा, तपाईँले जिन्दगी, तपाईँले जति दुःख हामीले भोगेका हामीले कल्पना पनि गरेका छैनौँ। आमाहरू यहाँ अगाडि हुनुहुन्छ, पढे लेखेका विद्वान बुद्धिजीवी साथीहरू यहाँ हुनुहुन्छ। राजनैतिक रूपमा यति लामो कर्म गरेर धर्म गरेर बसिरहनु भएको तपाईँहरू साथीहरूलाई मेरो छुट्टै कुनै क्लास, प्रशिक्षण, लेक्चर केही पनि छैन। तपाईँ जागेको हुनुहुन्छ, हामी थाकेका छैनौँ, तपाईँ हामी आफन्त हौँ। अब जुट्नुपर्छ, उठ्नुपर्छ भन्ने सन्देश मात्र हामी दिन आएका। अब एकचोटि लाग्नुपर्छ भन्ने सन्देश मात्र हामी दिन आएका। तपाईँहरूसँग एउटा आफन्तहरूसँगको दोहोरो छलफल र दोहोरो भेटघाट मात्र गरौँ, यति मात्रै भन्न आएका। यसो सरसर्ती हेऱ्यौँ भने आज सङ्घको बजेट।
प्रदेशको बजेटहरू हेर्छौँ, स्थानीय तहको बजेटहरू हेर्छौँ। यो व्यवस्था, यो कार्यान्वयनको सन्दर्भलाई पनि उनीहरूले गरेको कर्मलाई हेऱ्यौँ भने कहीँ कतै पनि दलितहरू सम्बोधन हुने अवस्था छैन, दलितहरूले पाउने अवस्था छैन। यहीँ पनि भित्र पनि मेरो तपाईँहरूलाई अनुरोध के हो यो कार्यपालिकालाई भन्दा, यो यहाँको पालिका मार्फत वा सबैलाई मेरो चाहिँ सुझाव चाहिँ के हो भन्दा, दलितहरूलाई घृणा गरेर, दलितहरूलाई उपेक्षा गरेर, दलितहरूलाई यसै मात्र टार्ने कुराले तपाईँको कार्यकाल त सुखद होला, तपाईँको कार्यकाल त सकिएला, तपाईँ त जसो तसो म त अब जोगिए बाहिर निस्किए भन्ने रहला। तर जुन सङ्कल्पले हामीले एउटा विद्रोह गरेका थियौँ, जुन सङ्कल्पले हामीले एउटा आँट गरेका थियौँ, त्यो आँट चाहिँ सधैँ नरहन सक्छ। फेरि दलितहरूले एकचोटि उठ्नुपर्ने हुनसक्छ, फेरि दलितहरूले एकचोटि जुट्न पर्ने हुनसक्छ। त्यति कुरा तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु। एउटा नुनको ढिकालाई मेरो पहिचान के हो, एउटा नुनको ढेकालाई मेरो अस्तित्व के हो।